दरबार छिरेका हाम्रा देशका चाहिँ उच्च नेताहरू हिजो निर्मला हत्याकाण्ड हुँदाखेरि सडकमा आउनु भएन, एमसिसीको लागि उहाँहरू सडकमा आउनु भएन, वाइट बडीको लागि उहाँहरू सडकमा आउनु भएन। आज सत्ता नपाउँदाखेरि उहाँहरू सडकमा आउनु भएको छ। उहाँहरूलाई हामी खबरदारी गर्न चाहन्छौँ। म उहाँहरूलाई खबरदारी गर्न चाहन्छु, तपाईँहरूको लागि अब जेल खुल्ला छ, तपाईँहरूलाई जेल नपठाउनु पर्छ। त्यसको लागि तपाईँ हामीहरू तयारी हुनुपर्छ। चाहिँ विभिन्न यिनै दलहरूको कारण, यिनै राजनीतिक दलहरूको गैर जिम्मेवारी प्रवृत्तिको कारण तपाईँ हाम्रो राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता खतरामा परेको छ, जसलाई गणतन्त्रले सुरक्षित गर्न सकेको छैन। अब यो गणतन्त्र हामीलाई चाहिएन, यो गणतन्त्रलाई बाई बाई गरेर तपाईँ हामीहरू अब सडकमा आउनै पर्छ। राष्ट्रिय झन्डा मुनि तपाईँ हामीहरू गोलबन्द हुनै पर्छ। म यहाँ विभिन्न दलबाट आउनुभएका, विभिन्न राजनीतिक दलहरूबाट आउनुभएका, विभिन्न वर्ग क्षेत्रबाट आउनुभएका सम्पूर्ण नागरिकलाई के भन्न चाहन्छु भने, तपाईँहरू यो राजनीतिक दलको झन्डा छोड्नुहोस्, तपाईँहरूको वर्ग क्षेत्रको कुरा छोडिदिनुहोस्। सबैभन्दा पहिला तपाईँहरू राष्ट्रिय झन्डा मुनि आएर यो देशलाई बचाउन जसरी हामी लागिरहेका छौँ, यो देश मेरो मात्र होइन, यो देश सम्पूर्ण नेपाली नागरिकको हो। त्यसैले राष्ट्रिय झन्डा मुनि आई यी बैरीहरूलाई तहस नहस पार्नको लागि तपाईँ हामी एक ठाउँमा आउनै पर्छ। हाम्रो देश ईश्वरीय शक्ति प्राप्त आदि आदि अनादिकालदेखि ईश्वरीय शक्ति प्राप्त शिव पार्वती जन्मिएको देश, विश्वमा शान्ति फैलाउने भगवान गौतम बुद्ध जन्मिएको देश, माता सीता जन्मिएको देश, विश्वकै प्राकृतिक सुन्दरताले भरिपूर्ण यो हाम्रो विश्वकै सबैभन्दा अग्लो सगरमाथा भएको देश भित्र रहेका हामी शान्तिप्रिय नेपालीहरू आफ्नो स्वाभिमान, आफ्नो राष्ट्र जोगाउनका निम्ति कहिले हामी ब्रिटेनसँग लडाइँ लड्नु पर्यो, कहिले हामी चीन र तिब्बतसँग लडाइँ लड्नु पर्यो। अब हामीहरू देशभित्रका बैरीहरूलाई सिद्ध्याउनका लागि वीरताका प्रतीक खुकुरीले यिनीहरूलाई छप्काउनु पर्छ, तब मात्र तपाईँ हाम्रो स्वाभिमान बच्छ। यसको लागि तपाईँ हामीहरू एक ठाउँमा आउनुपर्छ। म यहाँ धेरै कुराहरू भन्न चाहन्न। अबको लडाइँ राष्ट्रवादी नागरिक र विदेशी दलाल विरुद्धको हुनेछ। त्यसको लागि तपाईँ हामीहरू एक ठाउँमा आएर अगाडि बढौँ। र म धेरै यहाँ केही कुराहरू म भन्न चाहन्न, त्यसैले म आफ्नो यही दुई शब्दहरू यही भन्दै म अन्त्य गर्छु। जय देश, जय राज संस्था, जय नेपाल।
बहुदलवादी मिसिन आएका हामी सहित राप्रपाले पनि त्यसको एउटा भागीदार बन्नुपर्छ भन्दै 21औं शताब्दीको राजासहित हिन्दू राज्य स्थापना गर्नु आउनुहोस् भन्ने आह्वान पनि गर्न चाहन्छु। हेर्नु साथीहरू, आज हामी राजावादी पनि डराउन पर्ने अवस्था छैन, गणतन्त्रवादी पनि डराउन पर्ने अवस्था छैन। हामी सिङ्गो राजावादी, गणतन्त्रवादी, लोकतन्त्रवादी आएर एक ठाउँमा बसेर यो सिङ्गो राष्ट्रलाई भ्रष्टाचार मुक्त आउनुहोस्। आजैदेखि राप्रपाले सिन्धुपाल्चोकबाट हामी तयार छौँ गर्नलाई। भ्रष्टाचारी, बलात्कारी र राष्ट्रघातीलाई फाँसीको सजाय 68 सालबाट सुरु गरौँ। यदि तयार हुनुहुन्छ भने आज हामी यहाँ छौँ भनेर पोस्टर टाँसेर हिँड्नु हुने नेकपा ख समूह पनि आउनुहोस्। भ्रष्टाचारीलाई कारवाही। हिजो तपाईँको जनयुद्ध यसकै लागि लडेको थिएन, मदन भण्डारीको जबजा यसकै लागि थिएन कि राष्ट्रपतिलाई रातो कार्पेट, रातो पिरा चढाउनु पर्छ भनेर गरिबको छोरा जनता यो गर्नको लागि राष्ट्र प्रमुख बनेको होइन आदरणीय साथीहरू। त्यसैले एउटा विदेशी र कुनै दलको नेतृत्व नगरिकन एउटा साझा सबैको राज संस्था संविधानमा रहने गरी सम्पूर्ण नेपालीहरूले छलफल गरेर एउटा हिन्दू राज्य सहितको राज संस्था स्थापना गरौँ भन्दै तमाम सिन्धुवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस भ्रष्टाचारको अभियानमा, यस राष्ट्रघातको अभियानमा सम्पूर्ण सिन्धुवासी दाजुभाइहरू एक ढिक्का भएर अगाडि बढ्नु हुनेछ भन्ने विश्वास गर्दै
रहेको नेपालको सूर्य चन्द्र अङ्कित झन्डासम्म फेर्ने अभिलाषा यिनीहरूले लिन अगाडि बढे। साथीहरू, यो बढ्दाखेरि हामीहरूले सोच्यौँ, बुद्ध जन्मेको देशमा स्वयम्भूमा डोजर लाउने परिकल्पना गर्यो यो सरकारले, झन्डा जलाउने परिकार यो सरकारले कल्पना गर्यो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी चाहे मान्नुहोस् चाहे नमान्नुहोस्, स्वतन्त्र नागरिक समाजसँग मिलेर यो झन्डा र गौतम बुद्धको कुनै पनि मूर्तिमा डोजर र यो झन्डा जलाउने परिकल्पना गर्यौं भने राष्ट्रिय प्रजातन्त्र पार्टी र नागरिक समाजले ज्यानमाथि ज्यान दिन तयार छ। यो देशमा जस्तो परिवेश आइपर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले नागरिक समाजलाई सघाउँछ भन्ने पनि म यसै मञ्चबाट घोषणा गर्न चाहन्छु। साथीहरू, आदरणीय मित्र साथीहरू, आज हेर्नुहोस् नेपाल अधिराज्यको गतिविधि हेर्नुहोस्। 17,000 मान्छे मारेर सत्तामा पुगेको मान्छेको दलको मान्छेलाई पदीय भागभन्डा पुगेको छैन। आज जसको लागि हामीले अत्याधिक बहुमत, 2/3 बहुमत दिएको छ, उसलाई कुर्सी पुगेको छैन। उसले 17 यही 78 वैशाख 17 र 27 गते चुनाव घोषणा गरेको छ। म दलको साथीहरूलाई सोध्न चाहन्छु, अन्य दलको साथीहरूलाई, अब स्वतन्त्र नागरिकलाई यो देश जिम्मा लगाएन भने दलले अब कुनै पनि यो देशको बागडोर सञ्चालन गर्न सक्दैन भन्ने मैले प्रष्ट ठानिसकेको छु साथीहरू। होइन भने बहुमत दिँदा पनि यो राज्य सञ्चालन गर्न नसक्ने, 2/3 दिँदा नि यो राज्य सञ्चालन गर्न नसक्ने, अब तपाईहरू 17 गते र 27 गते के का लागि भोट माग्न आउनुहुन्छ? म राष्ट्रिय प्रजातन्त्र पार्टी दलकै व्यक्ति भए पनि म चुनाव घोषणा गर्ने दलसँग सोध्न चाहन्छु, तपाईहरू के भनेर भोट माग्न आउनुहुन्छ? यो नागरिक समाजको गरिमामय सभामा सायद नागरिक समाज र राष्ट्रिय प्रजातन्त्र पार्टीका व्यक्तित्वहरू मात्रै हुनुहुन्न होला। यो गरिमामय सभामा नेपाली काङ्ग्रेसका साथीहरू पनि आउनुभयो होला, नेकपाका साथीहरू पनि आउनुभयो होला। तपाईहरूले तपाईँको नेताहरूलाई भनिदिनुहोस्, सिन्धुपाल्चोक जिल्लामा यही 20 गते नागरिक समाजले राखेको एउटा कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्यले भनेको, अब भोट माग्न गाउँ गाउँ आउनुभयो भने फलामको टाउकोला लिएर आउनु पर्छ अरे भन्दो रहेछ भनेर तपाईँहरूको नेताहरूलाई सुनाइदिनु साथीहरू। अब नागरिक समाजको अगुवाईमा राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन हुन्छ साथीहरू। अब यो देशमा कुनै पनि दलका व्यक्ति प्रमुख हुन पाउँदैन। हामीले देखिसक्यौँ एउटा झुन्डको राष्ट्रपति हुँदाखेरि देशले कति दुःख पायो भन्ने कुरो हामीले प्रष्ट थाहा पाइसक्यौँ। आत्मीय मित्र साथीहरू, मैले अघि नै भनिसकेँ, यो देशको लुगा के हो, पहिचान के हो, राष्ट्रिय जनवार के हो, यो देशको पोसाक के हो, यो देशलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने कुन लुगा हो भनेर सम्म यो सरकारले दिन सकेको छैन।
जनयुद्ध जनआन्दोलनका नाममा कैयौँ घाइतेहरू भएका छन्। उहाँहरूको अगाडि त मेरो यो पीडा कुनै पीडा नै होइन। तैपनि मैले एउटा तपाईँहरूको माझ मैले दुःख भोगेको कुरा मात्र मैले सुनाएको हुँ। धेरै वक्ताहरूले यहाँ आफ्नो कुरा राख्नुभयो। त्यो कुरा राख्दै गर्दाखेरि यहाँ भन्नै पर्ने कुरा के एउटा छुटेको मैले महसुस गरेको छु भन्दाखेरि 62-63 आन्दोलन हुनुभन्दा अगाडि अहिलेको तथाकथित नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन आतंककारी पार्टी माओवादीले पनि म आतंककारी नै भन्न रुचाउँछु। अघि प्रेम कैदी सरले पनि भन्नुभयो गणतन्त्रको लागि लडेर हामी पनि लडेर आएका थियौँ, म पनि लडेको थिएँ। एसएलसी 62 सालमा एसएलसी चलिरहेको थियो। एसएलसी को सकिएको भोलिपल्टबाट 19 दिने जुन आन्दोलन तत्कालीन 7 राजनीतिक दल र माओवादीले गरेको थियो, म त्यतिखेर पनि सहभागी थिएँ। एउटा मेरो युवाकालीन, युवा त म अहिले पनि युवा नै छु, तर त्यतिखेर 16-17 वर्षको एउटा बुद्धिमा नेताहरूले के भन्यो त्यो एउटा चाहिँ कालो र सेतो छुटाउन नसक्दाखेरि म त्यो आन्दोलनमा मैले भाग लिएँ। कैयौँ पटक लट्ठी पनि खाएँ। कुलमान घिसिङको आन्दोलन जसले गर्दाखेरि मलाई एउटा चर्चा पनि दिइएको थियो।
त्योभन्दा अगाडि पनि मैले कैयौँ पटक लाठीहरू विभिन्न आन्दोलनमा खाएको छु। निर्मला हत्याकाण्डको विरोध गर्दाखेरि होस् या एनसेलको काण्डको विरोध गर्दाखेरि होस् या छाया देवी छाया सेन्टरले, ठमेलमा रहेको छाया सेन्टरले कमल पोखरीको मासेर त्यहाँ बिल्डिङ बनाएको विरोधमा आन्दोलन गर्दाखेरि होस्, कैयौँ पटक राज्यको तर्फबाट मैले शास्ति भोगेको छु। मैले यसो भन्दै गर्दाखेरि यहाँ उपस्थित सुरक्षाकर्मी मित्रहरूलाई दोष दिन खोजिरहेको छैन। सुरक्षाकर्मी मित्रहरूको पनि बाध्यता छ। सुरक्षा निकायमा पनि ठाकुर मोहन श्रेष्ठ, रूपमाङ्गद कटुवाल जस्ता कमान्डरहरू छन्। त्यसैले अब सुरक्षा निकाय पनि एउटा सुदृढ ढङ्गले अगाडि आउनु पर्दछ र जनतालाई कसरी जनताको मनमा बस्ने भनेर उहाँहरूले पनि सोच्नु पर्दछ। यहाँ राज संस्था गयो, अब हामीले यहाँ मोज गर्नुपर्छ भनेर एउटा राजनीतिक दलका कार्यकर्ताहरूले जस्तो किसिमको मनस्थिति बोकिराख्नु भएको छ, खबरदार, राज संस्था अझै पनि हटेको छैन। यदि प्रत्येक नेपालीहरू यहाँ राम भक्त हनुमान भइदिएको भए सायद उहाँहरूले जसरी हनुमानले छाती चिरेर राम र सीताको चाहिँ तस्बिर देखाउनु भएको थियो, यदि नेपाली जनतासँग त्यो शक्ति भइदिएको भए सबैले छाती चिरेर हाम्रो छातीमा अझै पनि राजा रानी छ भनेर प्रयत्न देखाउने प्रयत्न गर्दथे। र यहाँ अब धेरै साथीहरूले चाहिँ यो विगतको कुराहरू गर्नुभयो, विगतका इतिहासहरू सम्झाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो आम सभा यता हुँदै गर्दाखेरि यहाँ धेरै साथीहरूले के भन्नुभयो भन्दाखेरि मास थोरै छ, बोल्ने कार्यक्रम अलिकति छोटो गरिदिनु पर्यो भनेर यहाँ अलिकति साथीहरूले मनमा खिन्नता प्रकट गरेको पनि मैले महसुस गरेँ। यो एकदम तितो यथार्थ हो है, तर हामी हरेस खानुपर्ने जरुरी छैन। किन भन्दाखेरि तत्कालीन माओवादी पार्टीले पनि यसै गरेर गाउँ गाउँमा गएर, जनताको घर घरमा गएर मान्छेहरूको मानसिकता परिवर्तन गर्ने जुन कार्य गरेको थियो, अब त्यो हामी राष्ट्रवादीहरूले गर्नुपर्ने दिन आएको छ र त्यो काम यहाँ सिन्धुपाल्चोकबाट सुरु भएको छ। मलाई एकदमै खुसी लागेको छ। अब हामी गाउँ गाउँ पसेर, घर घर पसेर एउटा घर दैलो अभियान राष्ट्र राष्ट्रियताको लागि र राज संस्थाको लागि, मैले राज संस्था भन्ने गरेको छु। राजावादी र राज संस्था भन्ने शब्दमा आकाश जमिन फरक छ। राजाको कुनै वाद हुँदैन। हेर्नुहोस् मित्रहरू, राजा भनेको सबैका साझा भनेर हामीले एउटा राजनीतिक दर्शनको हिसाबले हामीले त्यसरी बुझ्छौँ। राजाको कुनै वाद हुँदैन। राजा भनेको एउटा संस्थाको प्रमुख, एउटा देशको प्रमुख, सबैको राजा बनिसकेपछि राजा हुने भएको कारणले गर्दाखेरि यहाँ उपस्थित मित्रहरूमा पनि राज संस्था भन्ने शब्द प्रयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र अन्तिममा देश भयो दलदल, यो बात त्यो बात देशै भयो बर्बाद, यो बात त्यो बात देशै भयो बर्बाद। त्यसैले आउनुहोस्, यो बर्बादी भएको राष्ट्रलाई जोगाउनेतिर लागौँ। सबै युवाहरू हामी तल यहाँ यता मैले देखिरहेको छु, जिल्ला सरकारी कार्यालय, वकिलको सरकारी कार्यालय देखिरहेको छु, जसबाट एउटा हामीलाई न्याय मिल्छ भनेर हामीले प्रत्येक न्यायालयबाट आशा गर्छौँ। तर यो न्यायालय बिकेको अवस्था छ, सरकार बिकेको अवस्था छ, प्रहरी प्रशासन सेना बिकेको अवस्था छ। त्यसैले अब यो राष्ट्र जोगाउन हामी सम्पूर्ण युवाहरू एक हौँ भन्दै मलाई दुई शब्द राख्न दिनु।